थुप्रै कुरा। अब कक्षा कोठाभित्र विशेष शिक्षणसँग सम्बन्धित समस्या पहिचानका तरिकाहरू हैन, कक्षा कार्य, गृह कार्य, उपलब्धि परीक्षा, अवलोकन, यो सब गरेपछि हामीले समस्या पत्ता लगाउन सक्छौँ। अब यस्तै मान्नुहोस् हामी पढाइरहेका हुन्छौँ, अब यदि टेस्ट लिएनौँ भने कसरी थाहा हुन्छ कि के समस्या भयो के समस्या आएन, ठिक? यो सब गरेपछि आइहाल्छ। यो एकचोटि पढ्नु होला है, ठिक छ? ल, यति राम्रोसँग बुझाएपछि त सायद केही बच्दैन, अब नेक्स्ट हुन्छ हैन। ल, अब कार्यमूलक अनुसन्धानको शिक्षणमा प्रयोग, यो एकचोटि अघि सायद भइसकेको कुरा हो हैन, एकचोटि दोहोऱ्याउने होला, नेक्स्ट गर्नु। ए एउटा सुन्नुहोस्, एक मिनट सुन्नु अब, रोक लियो देख लो, सुन्नु दाइ, सुन्नु, अहिले नहाँस्नु, यो पछि हाँस्नुहुन्छ खबर। सुन्नु, यो बच्चाको के हुन्छ भने कहिलेकाहीँ बच्चाको मन हुन्छ हैन, कहिले परिवर्तन हुन्छ कसैले थाहा हुँदैन, रुँदै रुँदै के हुन्छ हाँस्छ, हाँस्दै हाँस्दै रुन्छ। नेक्स्ट गर्नु त, त्यसपछि खब हाँस्नु, नेक्स्ट गर्नु, एकचोटि मात्रै छोड्नु। ल, बच्चाले के गर्यो, रुँदै रुँदै हाँस्यो, फेरि हाँस्दै हाँस्दै रोयो हैन। यस्तो पनि बच्चाको समस्या हुन्छ, धेरैजनाले यो कुरा भेटाउनु भयो होला, हो यस्तै दिएको छ। ल नेक्स्ट, ल अर्को पनि भिडियो हेर्नुहोस्, प्रश्न हुन्छ। ल ए अब भइसक्यो है। अब केस स्टडी हामी जुन गरिसकेका छौँ, यो घटना अध्ययनसँग सम्बन्धित एउटा भिडियो छ, यसबाट प्रश्न बुझ्नुहुन्छ। नेक्स्ट गर्नु त, भिडियो प्ले हुन्छ, बस एकचोटि, बस एउटा म्याडम पढाइराख्नु भएको छैन। ल अब भोइस उसमा छ, यहाँ कहाँ आउँछ, हल्ला नै, त्यहाँ लेखेको छ केस स्टडी। एउटा यहाँ बच्चा छैन, हेर्नु अहिले पढाइरहेको छ, यो आवाज छ यसमा, सबैले हात उठाए, एक्टिभ छन्, तर यसको टेन्सन अर्कै कहीँ छ, त्यो आँखामा आँखा मिलाउन सकेको छैन, यसको केही छ समस्या। यस्तै प्रकारको हुन्छ केस स्टडी, कुनै एक बच्चामा मात्रै गर्ने र त्यसलाई सुधार नगर्ने, पत्ता मात्रै लगाउने हैन, आवश्यक छ भने गर्न सकिन्छ सुधार। हेर्नु बच्चाको दिएको छ, अगाडि त्यहीँ बसेको छ, त्यो पनि यसको भिडियो हैन, अनि सबैले उसलाई हेरिरहेको छन्, ए उसलाई आफूलाई ओड महसुस भइरहेको छ, अनकम्फोर्टेबल, ए यताउति सोचिरहेको छ। यस्तो पनि गरिएको छ कि नै? सुरुमा क्याम्पस जाँदाखेरि फर्स्ट डे यस्तो भएको होला, फर्स्ट टाइम कहीँ जाँदाखेरि अड फिल हुन्छ जो कोहीको पनि। मलाई नै लागिरहेको थियो अड, मभन्दा ठुलै ठुलै हुनुहुन्छ आधाजना, मभन्दा सानो पनि हुनुहुन्छ, त सुरुमा त लागिहाल्छ मलाई, तपाईँहरूले पनि लाग्यो होला हैन, सर हाम्रो जस्तै हुनुहुन्छ इक्वल हैन। ल हेर्नु, अब उसलाई रिस लाग्यो, कुरा गर्दै गर्दै उसलाई रिस लाग्यो, ऊ टेन्सनमा भइहाल्यो। अब त्यसपछि म्याडम आउनुभयो, उसलाई सम्झाउनु भयो हैन, यही चाहिँ के हो, केस स्टडी हो। ल घटना स्थलमा गर्ने हो, भेरी गुड। ल ए हेर्नु, सब खेलिरहेछन्, अब म्याडमले उसलाई सम्झाइरहेछन् एक्लै लगेर, ठिक छैन? यही कुरा हो। ल एकछिन हेर्नु होला, घटना अध्ययनको प्रयोग सर्वप्रथम फ्रेडरिक लिपे 1829 हैन ले सामाजिक विज्ञानमा गरेको मानिन्छ। त्यसपछि कुनै व्यक्ति, संगठन, घटना वा कार्यक्रमका सम्बन्धमा योजनाबद्ध रूपमा गर्ने गहिरो अध्ययन। अघिको पनि यस्तै थियो, तर त्यो बृहत क्षेत्र थियो योभन्दा। यो चाहिँ कुनै खास व्यक्ति, कुनै खास माने खास विद्यार्थीमै बुझौँ हामी, शिक्षासँग सम्बन्धित छौँ नि, ठिक। उनले त अर्को कुरो भनेको थिए, तर हामी विद्यार्थीसँग सम्बन्धित भएकोले हामीले विद्यार्थीलाई मात्रै गर्ने हो, ठिक। एउटा सायद अर्को पनि त्यही भिडियो हो। ल यही कुरा भनेको छ। अर्को नेक्स्ट, ल घटना अध्ययन गर्ने व्यक्ति आफै समावेश हुँदैनन्, समावेश हुन्छन्। सुन्नुहोस्, बनाउन त बनाइयो, तर त्यसको सुधारको लागि अरू केही गर्नको लागि आफै समावेश हुँदैन। हामी त्यो लेखेर विद्यालयमा बुझाइदियौँ, जस्तै टिचिङ प्र्याक्टिसमा गयौँ, मान्नु सिद्धार्थमा गयौँ, हन त सरकारीमा जान्छौँ, सपोज that बुधपदममा गयौँ, कोही कोही जानुभयो होला, त्यहाँ कुनै बच्चाको केस स्टडी बनाउनु भयो र त्यो चाहिँ के गर्नुहुन्छ तपाईँहरू त्यो विद्यालयमा जम्मा गर्नुहुन्छ। त्यसपछि तपाईँ आउनुहुन्छ, आफ्नो क्याम्पस पढ्नुहुन्छ, तपाईँसँग कुनै मतलब हुँदैन त्यो बुधपदमको अथवा संस्कृतको। गरिएको छ कि नै? हो, त्यो नियमअनुसार पढ्ने त्यहाँको शिक्षकको हो, जुन विषय तपाईँ पढाइराख्नु भएको थियो त्यो शिक्षकले पढ्ने हो, त्यसपछि उसले निराकरण गर्ने हो। भनेको जसले गर्यो त्यो आफै समावेश त्यसमा हुँदैन। प्रश्न कुरा यो, यसमा दुविधामा नपर्नु होला, यही कुरा हो। त्यस्तै अब बीचबीचमा थुप्रै दिएको छ। घटना अध्ययनलाई अवास्तविक बढी समान र अनुसन्धानकर्ताले हैन, ठिकै छ, त्यस्तै छ, नेक्स्ट गर्नु, ठिकै छ, त्यस्तै होइन।